सरकार र शिक्षकहरूबीच 9 बुँदे सहमति, पत्रकार सम्मेलन मार्फत जानकारी। विद्यालय शिक्षा विधेयक पारित गर्ने सम्बन्धमा सत्ता पक्षले गरेको लिखित प्रतिबद्धता सार्वजनिक। असार 15 गतेभित्र शिक्षा विधेयक पारित गर्ने सहमति। सरकारसँग सहमति भएपछि रोकियो शिक्षकहरूको आन्दोलन। आज अन्तर्राष्ट्रिय श्रमिक दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै। अहिलेको संविधान अनुसार कुनै पनि पार्टीको स्पष्ट बहुमत आउन गाह्रो रहेको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। राजतन्त्र अब कहिल्यै फर्किएर आउँदैन, राजतन्त्र भूत भइसक्यो भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको तर्क। कला क्षेत्रमा लागे राम्रै हुन्छ भन्दै हृदयेन्द्र शाहलाई प्रधानमन्त्रीको सुझाव। लभ गर्न पनि नपाइने भयो कि क्या हो भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी। नायिका पन्तलाई प्रधानमन्त्री ओलीको ढाडस, स्वतन्त्रताको झण्डा उठाउने थुप्रै छन्। राष्ट्रिय आँखा स्वास्थ्य रणनीतिलाई कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। युवा पुस्तालाई आशा जगाउने कार्यक्रम ल्याउन सत्तापक्ष दलको बैठकमा सुझाव। गणतन्त्र आएपछि केही भएन भन्ने भाष्य ठिक नभएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। बेलडाँडीको सभामा भाषण नगरी हिँडे प्रचण्ड। कञ्चनपुरबाट सकियो माओवादीको जागरण अभियान। गभर्नर नियुक्तिमा 65 वर्ष उमेर हद नहटाउन सर्वोच्चको अन्तरिम आदेश। ऊर्जा जलस्रोत तथा सिँचाइ राज्य मन्त्रीमा नेपाली काङ्ग्रेसका गर्बुजा नियुक्त। फेक पत्रले पक्राउ परेका नौपाका नेता रेशम चौधरी रिहा। अनधिकृत रूपमा पत्र लेख्ने अधिकृतमाथि कारवाही प्रक्रिया सुरु, सर्वोच्चले गर्यो आदेश। रेशम चौधरीको पक्राउलाई ठूलो षड्यन्त्रको रूपमा लिएका छौं भन्दै जनमत पार्टीका अध्यक्ष सेके राउतको भनाई। भारतीय जनता पार्टीको विदेश विभागका इन्चार्ज डाक्टर विजय चौथा इवाली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच भेटवार्ता। के के भयो भेटवार्ताका क्रममा यसबारे प्रस्तुत गर्नेछौँ आजको समाचारमा, हेर्नुहोस्। बोलेर नभई कामले नतिजा देखाउनु पर्ने उप प्रधानमन्त्री प्रकाशमान सिंहको भनाई। गृहमन्त्री रमेश लेखक र भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख बीच भेटवार्ता। छलफल अत्यन्त सौहार्दपूर्ण भयो भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेपछि एकीकृत समाजवादीका नेताहरूको भनाई। संस्थागत विद्यालय शिक्षक युनियनका अध्यक्ष र शिक्षा समिति सभापति बीच चर्काचर्की। संस्थागत विद्यालयहरू गुठीमा नजाने भनेपछि बढ्यो तनाव। आरआर क्याम्पसमा सर्वसम्मत सोभिउ चयन। अन्तर्राष्ट्रिय स्टेसनमा 6 महिना बिताएका 3 चिनिया अन्तरिक्षयात्री पृथ्वीमा फर्किए। नेपालको आर्थिक वृद्धि दर 4.61% हुने प्रक्षेपण। सरकारले चालु आर्थिक वर्ष 2081-82मा 6.61%ले आर्थिक वृद्धि हुने गर्यो प्रक्षेपण। मुकुल समर्थित रासोपा नेताले कोशीबाट थाले नयाँ अभियान। धर्मसापेक्ष राष्ट्र र हिन्दू सम्राटको माग। शेयर बजार लगातार तेस्रो दिन पनि घट्यो, कारोबार रकम भने बढ्यो। र नवौं पोखरा स्पोर्ट्स अवार्ड 4वटा विधामा मनोनयन सार्वजनिक। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हामीलाई अन्तिम समय हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ सरकार र शिक्षकहरूबीच भएको 9 बुँदे सहमतिको प्रसङ्गबाट। आन्दोलनरत शिक्षक र सरकारबीच 9 बुँदे सहमति भएको छ। सहमति भएका विषयहरू मन्त्री परिषदबाट पारित भएपछि शिक्षा मन्त्री रघुजी पन्तले निर्णयहरू सार्वजनिक गर्नुभएको हो। सहमति कार्यान्वयन गर्न 8 अर्ब थप दायित्व थपिएको शिक्षा मन्त्री रघुजी पन्तले जानकारी दिनुभयो। बुधबार साँझ बसेको मन्त्री परिषद बैठकले शिक्षा मन्त्रालय र शिक्षकहरूबीच भएको सहमति स्वीकृत गरेको हो। विद्यालय शिक्षा विधेयक असार 15 गतेभित्र पारित गर्ने विषय सहमतिमा उल्लेख गरिएको छ। यसैबीच विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080लाई प्रतिनिधि सभामा यथाशीघ्र पारित गरिने सत्ता पक्षका नेताहरूले लिखित प्रतिबद्धता जनाएका छन्। नेपाल शिक्षक महासंघको आह्वानमा 2081 साल चैत्र 20 गतेदेखि काठमाडौँमा जारी शिक्षक तथा कर्मचारीहरूको पेसागत आन्दोलनका सन्दर्भमा प्रमुख 17 दलका नेताहरूले संयुक्त रूपमा जारी गरेको प्रतिबद्धता पत्रमा विद्यालय शिक्षा विधेयक 2080 चालु संसद अधिवेशनभित्र अर्थात् 2082 साल असार 15 गतेभित्र पारित गराउने उल्लेख गरिएको छ। संसदीय दल नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौला, नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरे र शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति अम्बर बहादुर थापाले हस्ताक्षर गरेको उक्त प्रतिबद्धता पत्रमा संसदमा विधेयकबारे सैद्धान्तिक छलफल सम्पन्न भइसकेको र समितिमा उपसमिति गठन गरी दफावार छलफल भइरहेको जानकारी गराइएको छ। उक्त प्रतिबद्धतासँगै नेपाल शिक्षक महासंघले जारी गरेको आन्दोलन हाललाई स्थगित गरिएको छ र सम्पूर्ण शिक्षक तथा कर्मचारीलाई पुनः नियमित शैक्षिक गतिविधिमा फर्कन आग्रह गरिएको छ। सत्ता पक्षका नेताहरूको यो प्रतिबद्धतालाई शिक्षक महासंघले सकारात्मक रूपमा लिँदै ऐन तोकिएको मितिभित्र पारित नभए पुनः सशक्त आन्दोलन गर्ने चेतावनी समेत दिएको छ। महासंघले सहमतिसँगै आन्दोलन स्थगित गरिसकेको छ।
सरकार र शिक्षकहरूबीच सहमति भएसँगै शिक्षकहरूले आन्दोलन रोक्ने भएका छन्। सरकारसँग सहमति भएसँगै आन्दोलन रोक्ने नेपाल शिक्षक महासंघले बताएको हो। महासंघले एक विज्ञप्ति जारी गर्दै शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति र सत्ता पक्षका प्रमुख सचेतकहरूले नयाँ विधेयक शिक्षा ऐन 2082 असार 15 गतेभित्र प्रतिनिधि सभाबाट पारित गर्ने लिखित प्रतिबद्धता व्यक्त गरेपछि हडताल स्थगित गरिएको जनाएको हो। महासंघका महासचिव तुलाबहादुर थापा र अध्यक्ष लक्ष्मीकिशोर सुवेदीद्वारा हस्ताक्षरित विज्ञप्तिमा 2081 साल माघ 20 गतेदेखि सुरु भएको आन्दोलन र पछिल्लो चरणमा 2081 साल चैत्र 20 देखि काठमाडौँ केन्द्रित सडक प्रदर्शन भइरहेको जनाइएको छ। सरकारसँग भएका सहमति र मन्त्री परिषदबाट निर्णय भइसकेका केही मागहरू कार्यान्वयन हुने प्रतिबद्धता अनुसार आजको मितिबाट लागू हुने गरी सबै आन्दोलनका कार्यक्रम स्थगित गरिएको महासंघले स्पष्ट पारेको छ। महासंघले विद्यालय भर्ना, नियमित कक्षा सञ्चालन तथा परीक्षा सम्बन्धी सम्पूर्ण कार्य यथाशीघ्र पुनः सुरु गर्न सबैलाई अनुरोध समेत गरेको छ। तथापि तोकिएको समयमा विद्यालय शिक्षा ऐन जारी नभए आन्दोलन पुनः तीव्र बनाइने चेतावनी पनि दिएको छ। नेपाल शिक्षक महासंघको यो निर्णयसँगै मुलुकभरका विद्यालयमा पठन पाठन पुनः सञ्चालनमा आउने अपेक्षा गरिएको छ। आज 137औं अन्तर्राष्ट्रिय श्रमिक दिवस। अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा नेपालमा विभिन्न कार्यक्रम गरी यो दिवस मनाइँदैछ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय सहित विभिन्न राजनीतिक दलका मजदुर सङ्गठनको आयोजनामा कार्यक्रम गरी यो दिवस देशभरि मनाइँदैछ। 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम भन्ने नारा स्थापित भएको दिनको सम्झनामा यो दिवस मनाइँदै आएको छ। मजदुरहरूले आन्दोलन गरिरहेको अवस्थामा सन् 1886मा अमेरिकाको सिकागोको हे मार्केट भन्ने ठाउँमा अचानक बम विस्फोट भयो। सो बम विस्फोट कसले गराएको हो भन्ने नखुले पनि प्रहरीले आन्दोलनरत मजदुरहरूमाथि व्यापक दमन सुरु गर्यो र प्रहरीको सो दमनमा परी गोली लागि आन्दोलनरत 7 जना मजदुरको पनि मृत्यु भयो। प्रहरी दमनले त्यो आन्दोलन रोकिएन, झन्झन चर्किँदै गयो। अन्ततः सो आन्दोलन सफल भयो र त्यसपछि मजदुरलाई 8 घण्टा मात्रै काम गराउन थालियो। त्यसको 4 वर्षपछि सन् 1889मा फ्रान्सको राजधानी पेरिसमा विश्वका श्रम सङ्गठन एवं श्रमिक नेताहरूको संयुक्त बैठक बस्यो। सो बैठकले सोही दिनको सम्झनामा विश्व श्रमिक दिवस विश्वभर मनाउने निर्णय गरेको थियो। त्यसपछि सन् 1890 देखि हरेक वर्ष अङ्ग्रेजी महिनाको मे 1 तारिकमा श्रमिक दिवस मनाउन थालिएको हो। नेपालको विराटनगरमा विक्रम सम्वत 2007मा पहिलो मजदुर आन्दोलन भएको थियो। विक्रम सम्वत 2046को राजनीतिक परिवर्तनसँगै नेपालमा यो दिवसको अवसरमा सार्वजनिक बिदा दिन थालिएको हो। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले अहिलेको संविधान अनुसार कुनै पनि पार्टीको स्पष्ट बहुमत नआउने बताउनु भएको छ। बुधबार नेपाली काङ्ग्रेस काठमाडौँ क्षेत्र नम्बर 9 द्वारा आयोजित क्षेत्रीय कार्य समिति र स्थानीय जनप्रतिनिधिबीच अन्तर्क्रियामा उहाँले समावेशी संविधान छ, हाम्रो पार्टी समावेशी छ, महिला, मधेसी, दलित, जनजाति सबैलाई समेत समावेशी व्यवस्था राम्रो छ, यसलाई छान्नु हुँदैन, सबैको सक्रियताले नेपाली काङ्ग्रेस ठूलो पार्टी भएको र अझै ठूलो बनाउन सबै लाग्नुपर्नेमा उहाँले जोड दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले जनताको सङ्घर्षबाट वर्तमान लोकतन्त्र प्राप्त भएसँगै राजतन्त्र अन्त्य भएकाले अब राजतन्त्र कहिले नफर्किने बताउनु भएको छ। राष्ट्रिय जनसांस्कृतिक महासङ्घ नेपालको नवौं राष्ट्रिय महाधिवेशनको बुधबार उद्घाटन गर्दै नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले गणतन्त्र आइसक्दा पनि स्वतन्त्र हुन नचाहेर रैती हुन पाऊँ भन्नेहरूको समूहले व्यवस्थाको विरोध गर्ने र वर्तमान व्यवस्थामा नकारात्मकता देख्ने गरेको उल्लेख गर्दै जनताको समृद्धि, स्वतन्त्रता र शान्तिका लागि आफ्नो सृजनात्मक अभियानलाई तीव्रता दिन उहाँले आग्रह गर्नुभयो। रातिमा चारवटा स्याल कराउँदा बनै घन्के जस्तो हुन्छ, तिनले कराएर केही हुँदैन। अब राजा हुने सपना कसैले देख्छ भने त्यो सपना मात्रै हुनेछ, उहाँले भन्नुभयो। त्यस्ता प्रवृत्ति विरुद्ध सशक्त रूपमा सांस्कृतिक ढ्याङ्ग्रो बजाउनु पर्नेछ। यो काममा तिमी म सबैले सहकार्य गर्दै अघि बढ्नुपर्छ। प्रधानमन्त्री ओलीले देश र जनताको पक्षमा सकारात्मक र प्रेरणामूलक चलचित्र र नाटक बनाउँदा हेर्ने दर्शकको कमी नहुने धारणा राख्दै सांस्कृतिक कला, भाषा लगायत मुलुकका विविधता संरक्षण र प्रवर्धन गर्ने किसिमका चलचित्र र नाटक निर्माण गर्नुपर्नेमा जोड दिनुभयो। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व युवराज पारस शाहका छोरा हृदयेन्द्र शाहलाई कला क्षेत्रमा लाग्न सुझाव दिनुभएको छ। राष्ट्रिय जनसांस्कृतिक महासंघ नेपालको नवौं राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोहलाई बुधबार सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले पूर्व नवयुवराज शाहलाई यस्तो सुझाव दिनुभएको हो। उहाँले राजा हुने सपना नदेख्न समेत चेतावनी दिनुभएको छ। केही दिनअघि अभिनेत्री सुरक्षा पन्तले एक टेलिभिजन अन्तर्वार्तामा पूर्व युवराज शाहका छोरा हृदयेन्द्रलाई आकर्षक अनुहार भएको भन्दै फिल्म इन्डस्ट्रीमा आउन सुझाव दिएकी थिइन्। पन्तको उक्त भनाइलाई लिएर उनको आलोचना भइरहेको छ। प्रधानमन्त्री ओलीले स्वतन्त्र रूपमा विचार राख्दैमा कलाकारमाथि सामाजिक सञ्जालमा आक्रमण हुनु दुखद भएको उल्लेख गर्नुभयो। उहाँले समाजमा बढेको विकृति चिर्नका लागि कला क्षेत्रले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले भन्नुभयो, सुरक्षा पन्त जस्तो कलाकारले कति राम्रो भन्नुभएको छ, हेर्नुहोस् त, राम्रो अनुहार छ, कला क्षेत्रमा आए हुन्छ, रिसाउनु र गाली गर्नुपर्ने के छ त्यसमा, त्यति राम्रो भनेकी छिन्, म पनि सुझाव दिन्छु, ती बाबु सिकेर कला क्षेत्रमा आयो भने राम्रै हुन्छ। अब राजा हुने सपना देखे भने सपनामै सपनामा जिन्दगी जान्छ, त्यसैले यो गलत बाटो कोही मान्छे कराएर सही बाटो हुने होइन। कलाकारलाई बहिष्कार गर्दा केही फरक नपर्ने भन्दै उहाँले आफ्नो काममा लागिरहन आग्रह पनि गर्नुभयो। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले तानाशाही राजतन्त्रको प्रेत कहिले नफर्किने जिकिर गर्नुभएको छ। बुधबार राजधानीको नाचघरमा भएको एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले अब राजतन्त्र नफर्किने दावी गर्नुभएको हो। तानाशाहीका प्रेत घरिघरि तर्साउन आइराख्न खोज्छन्, प्रेत कहिल्यै फर्केर आउन सक्दैन, भूत प्रेत भनेको यही हो उहाँले भन्नुभयो। विवाह पनि यिनीहरूले भने जस्तै गर्नुपर्ने, लभ गर्न पनि नपाइने भयो कि क्या हो? तानाशाही बहिष्कार गर्नेको झुन्ड सानो छ तर ठुलो स्वरले कराउँछन्, तर आजको युगमा सम्भव छैन। कार्यक्रममा उहाँले अभिनेत्री सुरक्षा पन्तले पूर्व नवयुवराज हृदयेन्द्र शाहलाई टिप्पणी गरेको आधारमा राजावादीहरूले फिल्म बहिष्कार गरेकोमा पनि असन्तुष्टि व्यक्त गर्नुभयो। रैतीहरूले लोकतन्त्र वाक स्वतन्त्रता सुन्नै नसक्ने भएकाले एउटा कलाकारले केही बोलेको आधारमा तानाशाहहरूले फिल्म बहिष्कार गरेको आरोप समेत उहाँले लगाउनुभयो। अहिले पनि एउटा सानो झुन्ड राजतन्त्र फर्कन्छ कि भनेर हिँडेको प्रति उहाँले व्यङ्ग्य समेत गर्नुभयो। पहिला पहिला भूतप्रेत भगाउन ढाङ्ग्रो ठोक्ने गरेको भन्दै ओलीले तानाशाही भूतप्रेतलाई हटाउन ढाङ्ग्रो ठोक्न आग्रह समेत गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले नायिका सुरक्षा पन्तलाई ढाडस दिनुभएको छ। बुधबार राष्ट्रिय जनसांस्कृतिक महासंघ नेपालको नवौं राष्ट्रिय महाधिवेशनलाई राष्ट्रिय नाचघर जमलमा सम्बोधन गर्दै पन्तलाई उहाँले ढाडस दिनुभएको हो। पन्तले केही दिनअघि एक टेलिभिजन कार्यक्रममा पूर्व नवयुवराज हृदय विक्रम शाहलाई कलाकार बन्न सुझाव दिएकी थिइन्। उनको अभिव्यक्तिलाई लिएर राजावादीहरूले व्यापक आलोचना गरेका थिए। राजावादीहरूले पन्तको चलचित्र खेल समेत बहिष्कार गरेका थिए। सोही विषयलाई लिएर ओलीले तानाशाही शासन व्यवस्था फालेर गणतन्त्र आउँदा समेत अभिव्यक्ति स्वतन्त्रतामाथि प्रहार भएकोमा असन्तुष्टि पोख्नुभयो। आजका सजिला दिनमा पनि तपाईँलाई सजिलो छैन, कस्तो अप्ठ्यारो दिन आयो। एउटा मन परेको कलाकारलाई मन परेको कुरा गर्न पनि, एउटा ह्यान्डसम बोयलाई ह्यान्डसम छ, खेल्न आए राम्रै हुन्छ, कलाकार भए राम्रै हुन्छ भन्दा पनि उधम गाली खाइन्छ उहाँले भन्नुभयो। ओलीले रैतीबाट उठ्न नजानेकालाई रैतानहरूलाई उठाउन खोज्दा समेत रैती नै बन्न खोजेको आरोप समेत लगाउनुभयो। राजावादीमाथि खनिँदै प्रधानमन्त्री ओलीले भन्नुभयो, रैतीबाट आफैमाथि उठ्न नजाने रैतानहरूलाई हामीले उठाउन खोज्यौँ, गणतन्त्र आएर उन्मुक्ति पाइसक्यो, फेरि हामी रैती नै हौँ भन्छन्, स्वतन्त्र भन्दा पनि रिसाउँछन्, हामी अराएको मान्छौँ, रैती नै हुन चाहन्छौँ भन्छन्। यही विचार र संस्कृतिको लडाइँ भइरहेको छ, प्रधानमन्त्रीले भन्नुभयो। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय आँखा स्वास्थ्य रणनीतिलाई कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। बुधबार इनसाइट लाइभ 2030 अन्तर्राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उहाँले नयाँ राष्ट्रिय आँखा स्वास्थ्य रणनीतिलाई कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। उहाँले नेपालले नयाँ राष्ट्रिय आँखा स्वास्थ्य रणनीति अनुमोदन गरेको उल्लेख गर्दै यस रणनीतिले आँखा स्वास्थ्यलाई प्राथमिक स्वास्थ्य सेवा प्रणाली र आवश्यक सेवाहरूमा एकीकृत गर्न प्राथमिकता दिएको प्रमाणित हुने उल्लेख गर्नुभयो। उहाँले आँखा स्वास्थ्य अब एकल कार्यक्रमको रूपमा नहेरिने र यो सरकारको सार्वजनिक स्वास्थ्य संरचनाको हिस्सा बनेको समेत दावी गर्नुभयो। सत्तापक्षीय राजनीतिक दलको बुधबारको बैठकमा लोकतान्त्रिक गणतन्त्रलाई थप सुदृढीकरण गर्दै अर्थतन्त्रलाई लयमा ल्याउने र युवा पुस्तालाई आशा जगाउने खालका नीति तथा कार्यक्रम ल्याउन सरकारलाई सुझाव दिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको बैठकमा विकास निर्माणलाई प्रभावकारी, समयबद्ध र उच्च प्राथमिकीकरण गरी स्रोतहरूको अपव्यय हुन नदिन जोड दिएको बैठकमा सहभागी नेकपा एमालेका महासचिव प्रदीप कुमार ग्यावालीले सञ्चारकर्मीहरूलाई जानकारी दिनुभयो। उहाँले युवा पुस्तालाई आशा जगाउन उद्यमशीलता, सिप विकास, स्टार्टअप, व्यावसायिक विकास र बजार विस्तारको एकीकृत योजना सहितको कार्यक्रम ल्याउन आग्रह गर्नुभएको छ। उपमहासचिव ग्यावालीले अनावश्यक संरचना र फजुल खर्चलाई निर्ममतापूर्वक कटौती गर्न, सुशासन र कार्यदक्षता बढाउन र बाह्य सम्बन्धलाई सुदृढ गर्न सुझाव दिएको समेत उल्लेख गर्नुभयो। यही वैशाख 19 गते अर्थात् आजकै दिन संघीय संसदको दुवै सदनमा राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रस्तुत हुने नेपाल सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमबारे छलफल गर्न प्रधानमन्त्री केपी शर्मा ओलीको आह्वानमा सत्तापक्षीय राजनीतिक दलको बैठक बसेको थियो। विद्यमान व्यवस्थामाथिको हमला र आक्रमणलाई सामूहिक रूपमा जवाफ दिने, बसैसराईलाई व्यवस्थित गर्न पहाड केन्द्रित कृषि र पशु विकासका कार्यक्रम अघि बढाउने गरी मेजर ब्रेकथ्रु गर्न त्यही रूपमा बजेट ल्याउन नेताहरूले सरकारलाई आग्रह गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रिय अर्थतन्त्रलाई बलियो बनाउन स्थानीय तहबाट आधार तयार गर्नुपर्नेमा जोड दिनुभएको छ। बेलौरी नगरपालिकाको पर्यटकीय स्थल सोपताल परिसरमा बुधबार सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले अर्थतन्त्रलाई बलियो बनाउन स्थानीय तहबाट कृषि, वन, स्वास्थ्य, शिक्षा, रोजगारी, उद्योग लगायतमा जोड दिन सुझाव दिनुभएको हो। उहाँले भन्नुभयो, कृषिलाई आधार बनाएर त्यसमै आधारित उद्योग स्थापना गरी अगाडि बढ्न सके अर्थतन्त्रमा टेवा पुग्नेछ। अहिलेको युग सूचना प्रविधिको युग भएकाले IT क्षेत्रलाई आत्मसात गरी अघि बढ्नुपर्नेछ। गणतन्त्र आएपछि थालनी गरिएको मध्य पहाडी लोकमार्ग निर्माण अन्तिम चरणमा पुगेको चर्चा गर्दै उहाँले हुलाकी राजमार्ग निर्माणको कार्य पनि अगाडि बढिरहेको उल्लेख गर्नुभयो। गणतन्त्र आएपछि केही भएन भन्ने भाष्य ठिक होइन उहाँले भन्नुभयो। थुप्रै विकास निर्माण, भ्रष्टाचार निवारणका कार्यहरू भएका छन्, तर जनताले अपेक्षा गरे अनुसार जति हुनुपर्थ्यो त्यो हुन सकेको छैन उहाँले प्रस्ट्याउनुभयो।
यसैबीच हुलाकी राजमार्ग केन्द्रित जनतासँगको अभियानका क्रममा कञ्चनपुरको बेलडाँडी गाउँपालिका पुग्नुभएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल कृष्ण पर्नु भएको छ। 2074को निर्वाचनमा बुहारी बिना मगरले चुनाव जितेको कञ्चनपुर 1 नम्बर निर्वाचन क्षेत्रमा पर्ने बेलडाँडी गाउँपालिकामा आयोजित औपचारिक कार्यक्रममा सहभागी संख्या न्यून भएपछि उहाँ सम्बोधन नगरी हिँड्नु भएको हो। बेलडाँडी पुग्नुभएका प्रचण्डले गाडीभित्रैबाट सिसा खोलेर कार्यक्रमस्थल निहाल्नु भएको थियो। फेरि सिसा बन्द गरेर केही बेर गाडीभित्रै बस्नुभयो। कार्यक्रम सञ्चालकले पटक पटक पार्टी अध्यक्ष आइपुगिसकेको र स्वागत गर्न भनेपछि उहाँ गाडीबाट ओर्लिए र मञ्चतिर लाग्नु भएको थियो। मञ्चमा खाजा लगाएपछि आफूसँग समय नभएको भन्दै प्रचण्ड फरक्कै फर्किनुभयो। उहाँले भाषण नगरेपछि कार्यक्रम समाप्त भएको घोषणा गरियो। उद्घोषकले समयको पाबन्दीले गर्दा प्रचण्डले बोल्न नभ्याएको उद्घोष गरेका थिए। कञ्चनपुर जिल्लाको महेन्द्रनगरको कार्यक्रमलाई सम्बोधन गर्नुपर्ने अध्यक्ष कमरेड प्रचण्ड लगायतको टिम फिर्ता हुनुपर्ने भएको हुँदा समयको पाबन्दीका कारण कार्यक्रम स्थगित गर्दै आगामी कार्यक्रम महेन्द्रनगर कञ्चनपुरमा हुने जानकारी गराइन्छ मञ्चबाटै भनियो। माओवादी बेलडाँडी गाउँ कमिटिका अध्यक्ष डम्बर शाहले समय नभएका कारण नै कार्यक्रममा सम्बोधन नभएको दावी गरेका छन्। माओवादीले बुधबारै कञ्चनपुरको भीमदत्त नगरपालिकामा तराई मधेस जागरण अभियान अन्तर्गत हुलाकी राजमार्ग केन्द्रित जनसंवाद कार्यक्रमको समापन समेत गरेको छ। बीचमा रोकिएर फेरि सुरु भएको यो अभियान 2 महिनापछि बुधबार कञ्चनपुरको भीमदत्त नगर पुगेर समापन भएको हो। गभर्नर नियुक्तिमा 65 वर्षीय उमेर हद नहटाउन सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। बुधबार न्यायाधीशद्वय तिलप्रसाद श्रेष्ठ र बालकृष्ण ढकालको संयुक्त इजलासले 65 वर्षीय मापदण्डलाई निरन्तरता दिन अन्तरिम आदेश जारी गरेको हो। आदेशको पूरा पाठ आइसकेको छैन। नेपाल राष्ट्र बैङ्कका कार्यकारी निर्देशक डाक्टर गुणाकार भट्टलाई गभर्नर नियुक्ति नगर्न मागसहितको पूरक निवेदनबारे पूर्णपाठ आएपछि थाहा हुने अधिवक्ता विशाल थापाले जानकारी दिनुभयो। ऊर्जा, जलस्रोत तथा सिँचाइ राज्य मन्त्रीमा खमबहादुर गर्बुजा नियुक्त हुनुभएको छ। बुधबार राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको संविधानको धारा 76 को उपधारा 9 बमोजिम गर्बुजालाई राज्य मन्त्री पदमा नियुक्त गर्नुभएको हो। उहाँ म्याग्दीबाट निर्वाचित नेपाली काङ्ग्रेसका सांसद समेत हुनुहुन्छ। यही वैशाख 10 गते प्रधानमन्त्री केपी शर्मा ओलीले यसअघिका ऊर्जा, जलस्रोत तथा सिँचाइ राज्यमन्त्री पूर्णबहादुर तामाङलाई सरकारले गरेका निर्णय विरुद्ध सार्वजनिक विरोध गरेको भन्दै बर्खास्त गर्नुभएको थियो। ऊर्जा राज्यमन्त्री तामाङले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाइएपछि असन्तुष्टि जनाउनु भएको थियो। नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रेशम चौधरी रिहा हुनुभएको छ। कारागार कार्यालय दिल्ली बजारका जेलर बाबुराम अर्यालले चौधरीलाई रिहा गरिएको जानकारी दिनुभयो। सर्वोच्च अदालतका कर्मचारीले कारागार कार्यालय दिल्ली बजारलाई पठाएको फेक पत्रका आधारमा उहाँ बुधबार दिउँसो राजधानीको प्रज्ञा भवन परिसरबाट पक्राउ पर्नु भएको थियो। उक्त पत्र फेक भएको सर्वोच्च अदालतले नै विज्ञप्ति मार्फत जानकारी दिइसकेको छ। यस्तै सर्वोच्चले अर्को पत्र पठाएर चौधरीलाई रिहा गर्न भनेसँगै उहाँ साँझ रिहा हुनुभएको हो। यस्तै फेक पत्र पठाउने महिमान सिम विष्ट पक्राउ परिसकेका छन्। बुधबार नागरिक उन्मुक्ति र जनमत पार्टीबीच एकता घोषणा हुने भएपछि रेशम प्रज्ञा भवन पुगेका थिए, तर उनी एकाएक पक्राउ परेसँगै बुधबार एकता नै भाँडिएको छ। अब रेशम रिहा भएपछि फेरि छलफल गरेर फेरि एकताको नयाँ मिति घोषणाको अर्को मिति तय गरिने नेताहरूले बताएका छन्। सर्वोच्च अदालतले रेशम चौधरीलाई पक्राउ गर्न भनेर अनधिकृत रूपमा पत्रचार गर्ने शाखा अधिकृत महिमान सिंह विष्ट विरुद्ध कानुनी कारबाहीको प्रक्रिया सुरु गरेको जनाएको छ। अदालतका अनुसार वैशाख 17 मा कारागार कार्यालय दिल्ली बजार काठमाडौँलाई लेखिएको पत्र अदालतको आधिकारिक स्वीकृति बिना नै पठाइएको पुष्टि भएको छ। सो पत्रलाई अनधिकृत ठहर गर्दै सर्वोच्च अदालतले कारागार कार्यालयलाई पत्र कार्यान्वयन नगर्न स्पष्ट निर्देशन दिएको छ। पत्रसँगै चौधरी बुधबार साँझ नै रिहा भइसकेका छन्। साथै सो पत्र पठाउने सम्बन्धित अधिकृतलाई हालै प्रचलित कानुनअनुसार कारवाही प्रक्रिया अघि बढाइएको अदालतका प्रवक्ता तथा सहरजिस्ट्रार अच्युत कुइकेलले बुधबार जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। जनमत पार्टीका अध्यक्ष सीके राउतले रेशम चौधरीको पक्राउलाई सामान्य घटनाको रूपमा नलिने बताउनु भएको छ। चौधरी रिहा भएपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै राउतले पार्टी एकता घोषणा सभा स्थलबाटै नागरिक उन्मुक्ति पार्टीका संरक्षकलाई पक्राउ गरिनुले ठूलो षड्यन्त्रको रूपमा आफूले लिएको उल्लेख गर्नुभएको हो। यसलाई ठूलो षड्यन्त्रको रूपमा लिएका छौँ। ठूलो शक्ति बन्न लाग्दा भन्नका लागि यो सबै भयो। उहाँले भन्नुभयो, यो सामान्य पक्राउ होइन, कर्मचारीलाई मोहरा मात्रै बनाइएको छ, यो धेरै माथिबाट भएको छ। नागरिक उन्मुक्ति र जनमत बीचको पार्टी एकता घोषणा गर्न राजधानीको प्रज्ञा भवनमा आयोजित कार्यक्रम स्थल पुग्ने बित्तिकै चौधरी पक्राउ पर्नु भएको थियो। तर उहाँ पक्राउपछि सर्वोच्चको कर्मचारीले फेकपत्र कारागार कार्यालय दिल्ली बजारलाई पठाएको पुष्टि भएको थियो। नेपाल भ्रमणमा रहनुभएका भारतीय जनता पार्टी विदेश विभागका इन्चार्ज डाक्टर विजय चौथावाईले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग भेट गर्नुभएको छ। देउवा निवास बुढा नीलकण्ठमा भएको भेटमा परराष्ट्र मन्त्री समेत रहनुभएकी देउवा पत्नी आरजू राणा पनि सहभागी हुनुहुन्थ्यो।
भेटपछि काङ्ग्रेस सभापति देउवाले चौथाइवालीसँगको भेट फलदायी भएको उल्लेख गर्नुभएको छ। हामीले नेपाल भारत सम्बन्धको विस्तृत पक्षहरूसँगको समीक्षा गऱ्यौँ र हाम्रो पुरानो साझेदारीलाई अझ बलियो बनाउने उपायहरूबारे छलफल गऱ्यौँ। देउवाले भेटेपछि भेटको तस्बिर राख्दै सामाजिक सञ्जालमा लेख्नु भएको छ। उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले बोलेर भन्दा पनि कामले नतिजा देखाउनु पर्ने बताउनु भएको छ। केदारनाथ मन्दिर महायज्ञ मूल समारोह समितिले आयोजना गरेको श्रीमद् भागवत सप्ताह तण्डुलाचल श्रृङ्गारिक आरती महायज्ञ धार्मिक अनुष्ठानको बुधबार उद्घाटन गर्दै उहाँले काम नतिजामुखी हुनुपर्नेमा जोड दिनुभयो। जनताले विश्वास काम गरेपछि मात्रै गर्ने हुन्। उहाँले भन्नुभयो, अब बोलेर होइन कामबाट उपलब्धि देखाउनु पर्यो, तब मात्र जनताले विश्वास गर्नेछन्। गृहमन्त्री रमेश लेखक र भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथावाईले बीच बुधबार भेटवार्ता भएको छ। नेपाल भ्रमणका लागि काठमाडौँमा आएका भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख चौथाइवालेले सिंहदरबारस्थित गृह मन्त्रालय पुगेर गृहमन्त्री रमेश लेखकसँग भेटवार्ता गरेका हुन्। भेटमा गृहमन्त्री लेखकले भारतको जम्मू कश्मीरमा भएको आतंकवादी आक्रमण घटनाको निन्दा गर्नुभएको छ। मन्त्री लेखकले घटना दुखद भएको बताउँदै आतंकवादी हमला विरुद्धको घटनामा नेपाल सरकार छिमेकी मित्र भारतसित रहेको उल्लेख गर्नुभयो। मन्त्री लेखकले नेपाल भारत बीचको सदियौंदेखिको मित्रवत सम्बन्ध थप सुदृढ गर्दै लैजाने विषयमा भारतीय जनता पार्टीका विदेश विभाग प्रमुखबीच कुराकानी भएको उल्लेख गर्नुभएको छ। सो भेटका अवसरमा भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख चौथावाइलीले दुई देशबीचको सम्बन्ध थप सुदृढ गर्दै लैजाने विश्वास व्यक्त गरे। नेपाल भारतबीचको सम्बन्ध दृढ छ, उनले भने, कुनै पनि विषयले मित्रवत सम्बन्धमा असर पर्दैन। उनले कश्मीर घटनामा एक नेपाली युवकको मृत्यु भएको घटनाप्रति दुःख व्यक्त गर्दै मन्त्री लेखक मार्फत समवेदना व्यक्त गरेका छन्। विदेश विभाग प्रमुख चौथावाइलीले नेपालको लोकतन्त्र शुद्धिकरणमा भारतीय जनता पार्टीको पूर्ण सहयोग रहने धारणा व्यक्त गरे। नेकपा एकीकृत समाजवादीका शीर्ष नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीसँगको भेटघाट सौहार्दपूर्ण भएको बताएका छन्। अहिले देखिएका समग्र राष्ट्रिय समस्या समाधान हुने गरी सरकारको आगामी नीति तथा कार्यक्रममा समेट्न मागपत्र बुझाउन प्रधानमन्त्री निवास बालुवाटार गएका नेताहरूले भेटघाट सौहार्दपूर्ण भएको बताएका हुन्। ओलीसँग भेटेपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उपाध्यक्ष प्रकाश ज्वालाले विभाजनपछि यति सौहार्दपूर्ण बसाई पहिलो पटक भएको उल्लेख गरेका छन्। विभाजनपछि पहिलो पटक यति सौहार्दपूर्ण भेटघाट बसाई पहिलो पटक भयो। सुरुमै हाम्रा पार्टीका अध्यक्षले विषयहरू प्रस्तुत गर्नुभयो, त्यसपछि महासचिवले मागपत्र वाचन गरेर सुनाउनुभयो। सम्माननीय प्रधानमन्त्रीले उत्साहका साथ हाम्रा प्रतिनिधि मण्डललाई स्वागत गर्नुभयो, ज्वालाले भने। छलफलमा प्रधानमन्त्री ओलीले एकीकृत समाजवादीले आफ्नो मुद्दा जनताका विषय व्यवस्थित गरेर मागपत्रको रूपमा जसरी सरकारलाई बुझायो, यो तरिकाबाट आफू निकै प्रभावित भएको ज्वालाले जिकिर गरे। यसमा भएका महत्त्वपूर्ण विषय म आफै पनि अध्ययन गर्छु र मागपत्रमा आएका विषय सकेसम्म नीति तथा कार्यक्रममा समेट्ने प्रयास गर्छु। सकेसम्म बजेटमा पनि कति सम्बोधन गर्न सकिन्छ म गर्छु, यसबाट म धेरै प्रभावित भएको छु भन्नुभयो। ओलीको भनाइ उद्धृत गर्दै उनले भने। शिक्षा समितिमा छलफल भइरहेका बेला संसदका शिक्षा समिति सभापति र निजी विद्यालय शिक्षक युनियनका अध्यक्ष होमकुमार थापाबीच चर्काचर्की भएको छ। संस्थागत विद्यालय शिक्षक युनियन इस्टु अध्यक्ष थापाले निजी विद्यालयका शिक्षकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्धताको सुनिश्चितता गर्नुपर्ने बताएका थिए। ऐनमा नै निजी विद्यालयका शिक्षकहरूको सामाजिक सुरक्षा कोषमा आबद्धता सुनिश्चित गर्नुपर्ने उनको भनाइ थियो। त्यही बेला शिक्षा समिति सभापति अमरबहादुर थापाले प्रतिवाद गरे। उनले आफूले ऐनमा राख्नुपर्ने विषयमा काम गरिरहेको बताएका थिए। उनले गुठीमा जान नमानेको भन्दै थापाको भनाइमा प्रतिवाद गरेका थिए। अध्यक्ष थापाले नेपाल शिक्षक महासंघले आफ्ना मागहरू सम्बोधन गर्न नखोजेको भन्दै महासंघप्रति समेत आक्रोश व्यक्त गरेका थिए। सुरुमा आक्रोश पोखे पनि अन्तिममा सहमति बन्न सफल भएको छ। यद्यपि संस्थागत विद्यालयहरू गुठीमा जान नमानेपछि यो विषय अड्किएर बसेको छ। रत्न राज्यलक्ष्मी आरआर क्याम्पसमा बुधबार सर्वसम्मत 21 सदस्यीय स्वतन्त्र विद्यार्थी युनियनको चयन भएको छ। क्याम्पसमा क्रियाशील विद्यार्थी संगठनका प्रतिनिधिको सर्वपक्षीय बैठक बसेर सोभियत निर्विरोध निर्वाचन भएको निर्वाचन संयोजक महेश भट्टराईले जानकारी दिनुभयो। सोभियत अध्यक्षमा अनेर सोभियतका लोकेश कुमार खड्का, उपाध्यक्षमा अखिल क्रान्तिकारीका सङ्गम कुमार लामा तामाङ, सचिवमा नेविसंघ तर्फबाट शैलेन्द्र उपाध्याय, कोषाध्यक्षमा अनेर सोभियतबाट अम्बिका अधिकारी चयन भएको निर्वाचन समितिले जनाएको छ। सदस्य पद पनि अनेरा सोभियो, नेविसंघ, अखिल क्रान्तिकारी, अनेरा सोभियो, समाजवादी विद्यार्थी युनियन, वैज्ञानिक समाजवादी र स्वतन्त्र विद्यार्थी समूहलाई बाँडफाँड गरिएको छ। विद्यार्थी संगठन बीचको विवादको कारण गत चैत्र 5 गते तोकिएको सोभियो निर्वाचन आरआरमा हुन सकेको थिएन। पाटन उच्च अदालतले निर्वाचन गराउन आदेश दिएपछि छलफल डाकिएको थियो। उक्त छलफलले सर्वसम्मत सोभियो चयन गरेको हो। चीनको अन्तरिक्ष स्टेसनमा 6 महिना बिताएका एक महिलासहित 3 जना चिनिया अन्तरिक्ष यात्री सकुशल पृथ्वी फर्किएका छन्। 3 जना बोकेको सेन्जौ 19 अन्तरिक्ष यान उत्तरी चीनको भित्री मङ्गोलिया स्वायत्त क्षेत्रको डोङफेङमा अवतरण गरेको चिनिया समाचार संस्था सिन्हाले जनाएको छ। चाइ सुझे, सोङ लिङ डोङ, वाङ हाओ 6 महिने मिसनमा गएका थिए। उनीहरूले अक्टोबरदेखि अन्तरिक्ष स्टेसनमा काम गरेका थिए। त्यहाँ उनीहरूले सबभन्दा लामो अन्तरिक्ष हिँडाइको नयाँ रेकर्ड कायम गरेका थिए। चिनिया अधिकारीका अनुसार सन्जौ 19 चालक दल हिजो फर्किने कार्यक्रम थियो, तर अवतरण स्थल खराब मौसमका कारण मिसन स्थगित गरिएको थियो। चीन आफूलाई एक प्रमुख अन्तरिक्ष शक्तिको रूपमा स्थापित गर्ने लक्ष्यतर्फ अघि बढेको छ। चीनले पछिल्ला वर्षहरूमा आफ्नो अन्तरिक्ष कार्यक्रममा अर्बौं डलर खर्च गरेको छ। सन् 2030 सम्ममा चन्द्रमामा चालक दल मिसन उडान गर्ने र अन्ततः चन्द्रमाको सतहमा आधार निर्माण गर्ने लक्ष्य चीनले राखेको छ। चीनले गएको हप्ता मात्रै मानवयुक्त अन्तरिक्ष कार्यक्रम अन्तर्गत सेन्जौ 20 अन्तरिक्षयान प्रक्षेपण गरेको थियो। सरकारले चालु आर्थिक वर्ष 2081-82मा 4.61% आर्थिक वृद्धि हुने प्रक्षेपण गरेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले बुधबार राष्ट्रिय लेखा तथ्याङ्कको अनुमान सार्वजनिक गर्दै यस्तो प्रारम्भिक अनुमान गरेको हो। आर्थिक वर्ष 2080-81मा आर्थिक वृद्धि दर 3.67% रहेको थियो। यस्तै सो अवधिमा आधारभूत मूल्यको आर्थिक वृद्धि दर 3.36% हुने अनुमान गरिएको छ। साथै देशको समग्र अर्थतन्त्रको आकार 61 खर्ब 7 अर्ब पुगेको जनाएको छ। चालु वर्षमा 1517 डलर पुग्ने कार्यालयले प्रक्षेपण गरेको छ। अघिल्लो आर्थिक वर्ष प्रति व्यक्ति आय 1467 अमेरिकी डलर रहेको थियो। यसअनुसार चालु वर्ष प्रति व्यक्ति आय 50 अमेरिकी डलर बढ्ने प्रक्षेपण गरिएको छ। कोशी प्रदेशमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका पूर्व सभापति राजेश तिमिल्सिनाले सनातन धर्म, सापेक्ष राष्ट्र र हिन्दू सम्राटको एजेन्डासहित नयाँ अभियानको घोषणा गरेका छन्। उनलाई गत माघमा रासोपाले प्रदेश सभापतिबाट निलम्बनमा राखेको थियो। नयाँ अभियानमा तिमिल्सिनालाई रासोपाकै पूर्व कोशी प्रवक्ता कमलबाबु मैनालीको साथ छ। मैनालीले 2 महिना अगाडि मात्रै प्रवक्ताबाट राजीनामा दिएका थिए। यी दुईले बुधबार स्वतन्त्र राष्ट्रवादी विचार समूहका नाममा एक संयुक्त वक्तव्य जारी गर्दै आफ्ना एजेन्डाहरू सार्वजनिक गरेका हुन्। तिमिल्सिनाले संयोजक र मैनालीले सचिवको हैसियतमा जारी गरेको वक्तव्यमा नेपालको राष्ट्रिय झण्डा एकातिर र अर्कोतिर रासोपाको चुनाव चिन्ह घन्टी प्रयोग गरिएको छ। वक्तव्यमा रासोपाले आगामी फागुन 7, 8 र 9 गते राष्ट्रिय महाधिवेशन गर्ने निर्णय गरिसकेको हुँदा केन्द्रीय समिति स्वतः भङ्ग भई महाधिवेशन आयोजक समितिमा रूपान्तरण हुने उल्लेख छ। सो बमोजिम पार्टीका सम्पूर्ण सदस्यहरू समान हैसियतमा रहेको तर्क नेताद्वयले गरेका छन्। प्रत्येक सदस्यलाई आफ्नो विचार व्यक्त गर्दै पार्टीको नेतृत्व तहमा बसेर काम गर्ने अधिकार सुरक्षित छ। समान विचारधारा भएका सदस्यहरूले विचार समूह निर्माण गर्न पनि सक्छन्, विज्ञप्तिमा भनिएको छ। स्वतन्त्र राष्ट्रवादी विचार समूहले आगामी महाधिवेशनमा पार्टीले अवलम्बन गर्नुपर्ने विचार एवं कार्यदिशाका लागि सम्पूर्ण सदस्यहरूलाई राष्ट्रवादी विचारको पक्षमा दृढतापूर्वक उभिन आह्वान गरेको छ। यसैबीच नयाँ अभियानको घोषणा गरेका तिमिल्सिना रासोपामा सुरुदेखि डाक्टर मुकुल ढकाल पक्षधर मानिन्छन्। उनलाई कोशी सभापति बनाउन मुकुलको भूमिका रहेको पहिलादेखि नै चर्चा हुन थालेको थियो। उनले रासोपाबाट बर्खास्त गरिएका मुकुललाई पार्टीमा पुनर्स्थापना गर्नुपर्ने भन्दै गत वर्ष केन्द्रमा पत्र समेत लेखेका थिए। सो पश्चात माघ 4 गते पार्टीले उनलाई सभापतिबाट अनिश्चितकालका लागि निलम्बन समेत गरेको थियो। शेयर बजार लगातार तेस्रो कारोबारको दिन पनि घटेको छ। शेयर बजार परिसूचक नेप्से बुधबार 8.14 अङ्कले घटेर 2623.83 बिन्दुमा झरेको छ। शेयर बजार मङ्गलबार 15 र सोमबार 14 अङ्कले घटेको थियो। बुधबार जलविद्युत, माइक्रो फाइनेन्स, म्युचुअल फन्ड र व्यापार बाहेक सबै समूहको सेयर घटेकोमा विकास बैंक, फाइनेन्स र अन्य समूहको सेयर 1% भन्दा धेरैले ओह्रालो लागेको छ। बुधबार भूगोल इनर्जी डेभलपमेन्ट कम्पनीको सेयर 10%ले घटेको छ। समग्रमा बजार घटेको दिन समाज लघुवित्त, Nepal micro insurance, Crest micro life insurance कम्पनीको सेयर भने 10%ले बढेको छ। बुधबार नेप्से घटे पनि कारोबार रकम भने बढेको छ। मङ्गलबार 7 अर्ब 57 करोडको कारोबार भएकोमा बुधबार 314वटा कम्पनीका 2 करोड 46 लाख किता सेयर 9 अर्ब 37 करोड रुपियाँमा किनबेच भएको छ। र पोखरा स्पोर्ट्स अवार्डको नवौं संस्करणका लागि चारवटा विधामा मनोनयन सार्वजनिक भएको छ। यही वैशाख 26 गते पोखरामा हुने अवार्डका लागि नेपाल खेलकुद पत्रकार मञ्च गण्डकीले बुधबार मनोनयन सार्वजनिक गरेको हो। वर्ष उत्कृष्ट खेलाडी महिलामा भलिबलतर्फ म्याग्दीकी अरुणा शाही, फेन्सिङतर्फ स्याङ्जाकी कृपा गुरुङ, आइटिएफ तेक्वान्दोतर्फ बागलुङकी सुस्मिता थापा मनोनयनमा परेकी छन्। यसगरी वर्ष उत्कृष्ट खेलाडी पुरुषमा भलिबलतर्फ नवलपुरका विश्वास अधिकारी, टेनिसतर्फ कास्कीका प्रदीप खड्का र फुटबलतर्फ कास्कीका सुमित श्रेष्ठ मनोनयनमा परेका छन्। उदयमान खेलाडीमा एथलेटिक्सतर्फ बागलुङका बादल कार्की, भलिबलतर्फ स्याङ्जाका जितबहादुर सार्की, क्रिकेटतर्फ कास्कीकी रचना चौधरी तथा वर्ष उत्कृष्ट प्रशिक्षक विधामा टेनिसतर्फ कास्कीका निरज थापा, भलिबलतर्फ स्याङ्जाका रमेश केसी र फुटबलतर्फ कास्कीका राजेन्द्र तामाङ मनोनयनमा परेका छन्। अवार्ड कार्यक्रम मार्फत वर्ष खेलाडी पुरुष, वर्ष खेलाडी महिला, वर्ष उत्कृष्ट प्रशिक्षक, वर्ष उदीयमान खेलाडी, लाइफ टाइम अचिभमेन्ट अवार्ड, वर्ष उत्कृष्ट खेलकुद सङ्घ संस्था वा क्लब र वर्ष उत्कृष्ट खेल पत्रकारलाई अभिप्रेरित गर्ने उद्देश्यले 72 सालदेखि वर्षेनी अवार्ड प्रदान गर्दै आएको मञ्चका अध्यक्ष मानबहादुर घरतीले बताउनुभयो।
हस्त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।